Big congratulation Elder DK Rai, जो चाहिँ मेरो पापा हुनुहुन्छ,
पक्कै पनि प्रेसबिटरीको तर्फबाट
अनि एल्डर विकास बोबो हुनुहुन्छ, मेरो पापाकै भाइ पनि हुनु भएको। गाइस, वान्ने जय मसीह। अहिले भने चाहिँ म चर्च जाँदैछु, रेडी भएँ, कुर्ता लगाएको छु, जाँदैछ यता त होइन। अन्त मम्मीलाई रेडी पार्दा नानाको नानीलाई खाना खुवाइसकाउँदा ढिलो भइसक्यो, अघि स्टार्ट भइसकेको छ। तर पनि यो चाहिँ म भ्लगै गर्नु पऱ्यो भनेर अघि चाहिँ मैले पापा र मम्मी के के कुरा क्लिप हालिदिएको छु, अनि यो चाहिँ भ्लग गर्छु। अनि आजको प्रोग्राम जति सक्दो कभर गर्ने कोसिस गर्छु। अहिले चाहिँ म यहाँबाट निस्केँ है। गाडीहरू देख्नुभयो होला, यति बेसी यहाँ परदेखि नै यति बेसी सबैजना आइसकेको छ। धेरै धेरै खुसी लागेको छ पापा एल्डर हुनु पाउँदा, फ्यामिली डल्लैलाई फिल भेरी ब्लेसेड। कभर गर्नेछु आज ल।
गरे। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। तब मैले भने, हे परमप्रभु परमेश्वर, हेर्नुहोस्, म त बोल्नै जान्दिनँ, किनभने म त बच्चै छु। तर परमप्रभुले मलाई भन्नुभयो, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, बनाउन र स्थापित।
अलिकति बोलिदिनु त, आज के के हाम्रो चर्चमा के हुँदैछ भनिदिनुहोस्।
पहिलोचोटि त परमेश्वरलाई धन्यवाद र जय मसीह भन्न चाहन्छु। मसीह सलोम। उहाँको जीवनभरि नै उहाँले परमेश्वरको काम गर्नुहुन्छ भनेर हामी मण्डलीबाट धेरै आशा र खुसी लागेको छ।
धेरै खुसी छौँ है मण्डलीबाट।
एकदमै धन्यवाद।
मुमा पनि भनिदिनु अलिकति, खुसी लागेको छ मुमा, दुईजना बाबुहरू एल्डर बाउ हुँदैछ, कतिको खुसी छ तपाईँ?
एकदमै खुसी छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ धेरै प्रार्थनाको उत्तरमा। यसपालि फेरि पनि हामीले हाम्रो देखाङ चर्चमा चाहिँ दुईजना विकास र धनकुमार छोरालाई अर्डिनेसन गराउँदैछौँ। एकदमै खुसी, हाम्रो प्रार्थनाको उत्तर, होल नाइटको प्रार्थना, शुक्रबारको प्रार्थना प्रभुले सुन्नुभयो। अनि पहिला मिसनरीहरूले मेहनत गरेको फल चाहिँ अहिले उत्पन्न भएको छ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आनन्दित छौँ, खुसी छौँ। हामी चारजनाको विवाह गर्दैछौँ है।
गर्ने जय मसीह भनिदिनुहोस्। यहाँ बुबु हुनुहुन्छ, तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ होला।
खुसी छौँ एकदम।
हाई हाई भनिदियो।
छेत्री, आदरणीय मोडरेटर रेभरेन्ड विजय छेत्री, म सोरेङ प्रेसबिटरी सचिव एल्डर सुदन सुब्बा आज एल्डर अभिषेकको लागि हामी बीच उपस्थित हुनुभएको ले लिडर धनकुमार राईलाई औपचारिक रूपमा प्रस्तुत गर्न चाहन्छु। ले लिडर धनकुमार राई इपिसिएस देथाङ मानेडारा स्थानीय मण्डलीका निष्ठावान, विनम्र र समर्पित सदस्य हुनुहुन्छ। उहाँको जन्म 5 जुन 1968मा देथाङ मानेडारामै भएको हो। उहाँका पिता स्वर्गीय देवबहादुर राई र माता स्वर्गीय अम्बर माया राई हुनुहुन्थ्यो। मण्डलीको आध्यात्मिक सेवामा समर्पित हुन्। उहाँ सन् 2018मा ले लिडरको रूपमा समर्पित हुनुभएको हो। समर्पित नेतृत्व, निरन्तर उपस्थिति, बाइबल अध्ययनप्रतिको लगाव र मण्डली सेवामा उहाँको इमान्दारीका कारण उहाँ देथाङ मानेडारा क्षेत्रका विश्वासपात्र आत्मिक अगुवाका रूपमा खडा हुनुभएको छ। उहाँको सेवा कार्य र बोलाहट ले लिडर धनकुमार राईले विगत धेरै वर्षदेखि मण्डलीको आध्यात्मिक सेवा, प्रार्थना, सहकार्य।
ले लिडरको जिम्मेवारी स्थानीय मण्डलीको नेतृत्व र प्रेसबिटरीसँगको सहकार्य निष्ठापूर्वक र इमान्दारीका साथ निभाउँदै आउनुभएको छ र सेवाको निरन्तरताको कारण उहाँलाई एल्डर सेवामा योग्य मानिएको हो। आज यस विशेष अवसरमा म मोडरेटरज्यूको अगाडि एल्डर अभिषेकको लागि औपचारिक रूपमा प्रस्तुत गर्दछु। धन्यवाद। आदरणीय मोडरेटर रेभरेन्ड विजय छेत्री, म सोरेङ प्रेसबिटरी सचिव प्रार्थी श्री विकास राईलाई औपचारिक रूपमा प्रस्तुत गर्न चाहन्छु। श्री विकास राईलाई इपिसिएस देथाङ मानेडारा स्थानीय मण्डलीका समर्पित र निष्ठावान सदस्य हुनुहुन्छ। उहाँको जन्म 10 अगस्त 1985मा देथाङ मानेडारामै भएको हो। उहाँका पिता स्वर्गीय वीरबहादुर राई र माता स्वर्गीय धनकुमारी राई हुनुहुन्छ।
के यस मण्डलीका शिक्षा अथवा संविधानमाथि तपाईँहरू साँचो हृदयले ग्रहण गर्नुहुन्छ? अब के Council of Evangelical Presbyterian Church of सिक्किमका एल्डर भएर सबै काम विश्वाससित गर्छ भने प्रतिज्ञा गर्नुहुन्छ?
यस प्रतिज्ञा गर्छु।
के हामी प्रभु येशू ख्रीष्टको अनुग्रहमा भरोसा गरेर पवित्र र सत्य चालमा हिँड्छौँ? अब हामी आफ्नो विश्वासमा, आफ्नो परिवारको विषयमा र मण्डलीको विषयमा हामीले जे गर्नुपर्छ सो काममा हामी विश्वासी र पुरा मन लगाउने भइरहन्छौँ भने तपाईँहरू प्रतिज्ञा गर्नुहुन्छ?
यस।
परमेश्वरले श्री डीके राई, म तपाईँलाई ख्रीष्टको मण्डलीको देखरेखको लागि परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा एल्डरी सेवाकाईमा अभिषेक गर्दछु। आमेन। श्री विकास राई, म तपाईँलाई ख्रीष्टको मण्डलीको रेखदेखको निम्ति परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा एल्डरी सेवाकाईको निम्ति अभिषेक गर्दछु। आमेन।
एल्डर धनकुमार राई अनि प्रेसबिटरीबाट पनि बुके पनि हामी प्रेसबिटरीको तर्फबाट एल्डर बुके छ।
के साह्रो राम्री देखेको हौ दुईजनालाई। ला अहिलेको नानीहरू हेर्नु त यी यस्तो छ है, जमाना कहाँ पुगिसक्यो। लु ए सेवा पनि सकिसकेछ, म चाहिँ बाहिर सकाउँदै थिएँ काम हो, सेवा सकिसक्यो अहिले खानाको लागि। हजुर नाना, हाई नाना, फदा लाउनेको बिर जय मसीह। लु कोपा कोपा जय मसीह। मेरो ओहो कोपा त्यो त अलिक बुझिनँ नि हो। यो चाहिँ कसले बनाएको? ए युथबाट? यो चाहिँ यो दुइटै? ए हाम्रो पापा र यता बोबोलाई, बोबोलाई ए सजा लाउने भिड। जय मसीह, जय मसीह। हजुर ल यो चाहिँ युथको तर्फबाट, युथको तर्फबाट लु।
अब जोडी मिलेर प्रभुको सेवा गर्नुहोस्। अब रहल जीवन परमेश्वरले तपाईँहरूलाई चलाउनु, पवित्र आत्माले सधैँ नै तपाईँहरूलाई चलाउनु। आशिष होस्।
किताब पेल्सिन्छ है यो खालको सुँगुर पर्कले। दाँत छ आम्मा, हेर चरिक चिल खाँदैछ बाबाले। बिहाइन्ड the scene चाहिँ यहाँ यस्तो रहेछ, धुनीहरू हेर्नु त यी बिचाराहरू। ठिस बेबी इफ्रान ठिस।
कविताको नानी जस्तै घरिघरि हाँस्छ।
ए how how ठिस्से।
भनेको खै आन्टीलाई।
अहिले भने चाहिँ म नाम्ची आइपुगिसकेँ। म अघि आएको भिडियो एडिट गर्दै थिएँ, यसो हेरेको त एन्डै गरेको छुइनँ रहेछ होइन। सिधै आएँ म प्रोग्राम सक्नु साथै लास्टको एन्ड नगरिकन सिधै गाडी पाउँदाखेरि कुदिहालेँ, किनभने मेरो भोलिदेखि ड्युटी छ। अनि भोलि चाहिँ मैले पढाउने सब्जेक्टकै फर्स्ट इक्जाम परिरहेको छ नानीहरूको, त्यही भएर म हुनै पर्ने थियो। त्यही भएर चाहिँ म बेलुका नै आइहालेँ हो, मेरो छुट्टी थिएन र। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि बिग कङ्ग्रेचुलेसन एल्डर डिके राई, जो चाहिँ मेरो पापा हुनुहुन्छ, अनि एल्डर विकास बोबो हुनुहुन्छ, मेरो पापाकै भाइ पनि हुनुभएको, दुईजना एल्डर हुनुभएको नि त चर्च, देथाङ चर्चमा। सो हामी धेरै खुसी छौँ अनि प्रभुको सेवाकाईमा, प्रभुको राज्यको लागि यसरी आफ्नो पापा, आफ्नो पापाको भाइ बोबोहरू यसरी निस्किनुहुँदा धेरै प्राउड फिल, खुसी लागिरहेको छ। फेरि पनि दुवैजनालाई धेरै धेरै बधाई, अनि मेरो मम्मीलाई पनि, अनि छौमालाई पनि, अनि सबै मण्डली, अनि सबै चर्चदेखि लिएर सबै इसाई जाति सबैजनालाई धेरै धेरै बधाई छ। Thank you so much for watching. See in the next vlog.